सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको सामान्य विवाद झडपमा परिणत भएपछि मधेसमा सल्किएको आगो बिस्तारै मत्थर हुँदैछ। केही दिनदेखि अशान्त बनेको मधेस क्रमशः पुरानै अवस्थामा फर्किन थालेको हो। हिंसात्मक दङ्गा फैलिने क्रममा गृहमन्त्री सुदन गुरुङको खोजीसँगै चौतर्फी आलोचना पनि भयो। त्यसपछि सिङ्गो सुरक्षा निकायलाई मधेस प्रदेश केन्द्रित गर्दै तराई झरेका गुरुङले दङ्गा नियन्त्रणका लागि निकै सक्रिय भूमिका खेले। घटनास्थलमा पुगेर मृतक र घाइतेका परिवारलाई भेट्ने, सहमति जुटाउने र क्षतिपूर्तिको व्यवस्था गर्ने सवालमा उनको सक्रियता लोभलाग्दो देखियो। सुरक्षा चुनौतीका बीच गृहमन्त्री गुरुङ अहिले पनि मधेसमै छन्। पछिल्लो 3 दिन उनले देखाएको सक्रियताको प्रशंसा भइरहे पनि कतिपय स्थानमा भने उनी विरुद्ध नाराबाजी हुन भने छोडेको छैन। अवरोधलाई पन्छाउँदै साँझ बिहान नभनी सुदन गुरुङले रफ्तार बढाउँदा हिंसा भड्किने अवस्थामा पुगेको मधेस सामान्य बन्दै गएको छ। गृहमन्त्री मृतक ओम प्रकाश मेहताको घर पुग्दा अभिभावक सन्तान गुमाउँदाको पीडामा डुबेर चित्कार गरिरहेका थिए। भुइँमा पसारो परेर अर्धचेत अवस्थामै रहेका मृतकका आमालाई गृहमन्त्री गुरुङ आफैले सहारा दिएर उठाउँछन्। म आएँ, अब चिन्ता नगर्नुहोस्, सबै कुरा ठिक हुन्छ भन्दै ढाडस दिन्छन्। उनले कप्तानगञ्ज घटनाको निष्पक्ष छानबिन हुने तथा घटनामा चलेका गोलीको फरेन्सिक जाँच हुने बताएका छन्।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामी सँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि?
कप्तानगञ्ज घटनालाई बेलैमा साम्य पार्न सरकार र गृहमन्त्री सुदन गुरुङ स्वयंले खासै चासो नदिएको भन्दै निकै आलोचना पनि खेप्नु पर्यो। सबै तहका सुरक्षाकर्मी परिचालन, निषेधाज्ञा, कर्फ्यू, ड्रोनबाट निगरानी र सेनाले हवाई गस्ती गर्दा समेत घटना सामसुम बनाउने प्रयास विफल भयो। उल्टै कप्तानगञ्जमा लागेको साम्प्रदायिक हिंसाको झिल्को मधेसभर सल्कन सुरु भएपछि अन्तत गृहमन्त्री हतार हतार प्रभावित क्षेत्र पुगेका थिए। गृहमन्त्री सहित सिङ्गो सुरक्षा निकायले आफ्नो सम्पूर्ण शक्ति मधेसमा केन्द्रित गरेका छन्। सुरक्षाको पहिलो घेरामा रहेको नेपाली सेनाले पनि तदारुकताका साथ स्थानीयलाई बिचकनबाट रोकेको छ। विभिन्न बहानामा घरबाहिर निस्कने स्थानीयलाई समेत उनीहरूले सबक सिकाइरहेका छन्। कप्तानगञ्जमा मात्रै होइन, गृहमन्त्री जहाँ जहाँ पुगे त्यहाँ प्रश्नका तीर सोझिए। पत्रकार, मतदाता, युवा, मृतक घाइतेका आफन्त सबैले गृहमन्त्रीलाई प्रश्न गरे। सरकारको ढिलासुस्तीबारे प्रश्न उठाउँदा सबै प्रश्नको सामना गर्न बाध्य भए। घाइते भेट्न अस्पताल पुग्दा समेत गृहमन्त्री र सरकार विरुद्ध न्युरो अस्पताल बाहिर बसेका युवाले नाराबाजी गर्दै राजीनामा समेत माग गरेका थिए। उनी जहाँ पुगे त्यहाँ सर्वसाधारण र आक्रोशितको भिड लागेको थियो। तर गुरुङ निकै संयमित देखिन्थे। यता प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गरेका मधेसवादी दलहरूले समेत सरकारलाई यस्ता समस्याको दीर्घकालीन समाधान खोज्न सुझाव दिँदै आएका छन्।
हाम्रो क्रिटिसाइज गर्नुको मतलब यो होइन कि हामी सरकारलाई असफल बनाउन खोजेका छौँ, बिल्कुलै होइन। हामी चाहिँ सरकार सचेत होस्, यस्तो खालको त्यही भएर दुर्घटनाहरू नहोस् भनेर चाहिँ सचेत गराउँदै उहाँहरूले सफल बनाउनकै लागि लागेको हो। किन उहाँ यत्रो दुई तिहाई झन्डै झन्डै बहुमत लिएर सरकार बनाउनु भएको छ। खालि सरकार परिवर्तन गरिदिने बित्तिकै, कसैको राजीनामा आइदिने बित्तिकै, प्रधानमन्त्री फेर्ने बित्तिकै यो कुरा त हुँदै हुँदैन। त्यही भएर यदि होइन बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्।
मधेसमा देखिएको पछिल्लो तनावपूर्ण अवस्थालाई पूर्ण रूपमा शान्त र सामान्य अवस्थामा नफर्किएसम्म काठमाडौँ नफर्किने गृहमन्त्री सुधनको तयारी छ। घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारसँग आवश्यक सहमति र समन्वय गरिसके पनि सो क्षेत्रको समग्र अवस्था सामान्य बनाउन केही दिन मधेसमै रहने उनको निर्णय छ। सुरक्षा परिषदको बैठकपछि अहिले नेपाल प्रहरी लगायत सुरक्षा निकायका उच्च अधिकारीसहित ठूलो जनशक्ति मधेस प्रदेश केन्द्रित छ। मधेस प्रदेशका विभिन्न क्षेत्रमा देखिएको तनाव, शान्ति सुरक्षाको अवस्था र स्थानीय पक्षसँगको समन्वयलाई प्राथमिकतामा राख्दै गृह मन्त्रालयले आवश्यक पहल गरिरहेको जनाएको छ। प्रतिपक्षी दलहरूले राजीनामा मागिरहँदा गर या मरको अवस्थामा मधेसको आक्रोश मत्थर पार्न मधेस झरेका गुरुङ मधेसलाई थुमथुम्याउँदै शान्त पार्नेतर्फ सफल उन्मुख छन्। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।